साथीहरू, आज मैले तपाईहरुलाई हामीले आफ्नो व्यक्तिगत PAN card, personal PAN card कसरी तयार गर्न सकिन्छ अनलाइनबाट 1 मिनेटमा नै र तपाईले त्यसलाई जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा हामीलाई प्यान कार्डको आवश्यकता नर्मली परिरहेको हुन्छ। तपाई यदि कर्मचारी हुनुहुन्छ अथवा अन्य कुनै पनि फिल्डमा तपाई काम गर्नुहुन्छ भने त्यो अवस्थामा पनि हाम्रो जति पनि हामीले सेलेरी बुझिरहेका छौँ त्यसमा तिरिने जो ट्याक्स हुन्छ, कर हुन्छ, त्यो चाहिँ प्यान कार्ड नम्बरमा हामीले तिरेको त्यहाँनिर सो गरिरहेको हुन्छ। त्यसले गर्दा हामीले कुनै ठाउँमा भत्ता बुत्ता अथवा केही काम गर्दाखेरि पनि त्यहाँनिर प्यान कार्डको आवश्यकता पर्न सक्छ र त्योभन्दा बाहेकका विभिन्न ठाउँमा पनि प्यान कार्ड आवश्यक पर्छ। र यसरी हामीले अनलाइनबाट प्यान कार्ड लिइसकेपछि PAN card number, PAN card सम्पूर्ण पाउँछौँ। यसलाई फोटोकपी गरेर अथवा यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ र तपाईँले ओरिजिनल प्यान कार्ड नै चाहिन्छ भने त्यो अवस्थामा तपाईँले त्यहाँनिर कार्यालय चुज गर्नुपर्ने हुन्छ र तपाईँले कार्यालयमा समय भएको बेला भिजिट गरेर त्यो प्यान कार्डलाई सहिलेसँग लिन सक्नुहुन्छ। अब कसरी हामीले आफ्नै मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट प्यान कार्डलाई लिन सक्छौँ अनलाइनको माध्यमबाट, लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
तपाईँले कुनै पनि एउटा ब्राउजरमा जानुहोस्। म यहाँनिर ब्राउजरमा गएँ। त्यसपछि यहाँ तपाईँले नर्मल तरिका लेख्नु होला, प्यान कार्ड एप्लाई यति लेख्दा पनि तपाईँले यहाँनिर वेबसाइट देख्नुहुन्छ, ट्याक्स पेयर पोर्टल भनेर देखाउने छ। यहाँनिर यहाँ क्लिक गरिदिनुहोस् सुरुको आन्तरिक राजस्व विभागको वेबसाइटमा। त्यसपछि तपाईँले यो खालको इन्टरफेस यहाँनिर देख्नुहुनेछ, यहाँनिर हेर्नुहोला। अब यहाँबाट यसलाई जुम गर्नुहोस् अलिकति। यहाँ तपाईँले देख्नुहुन्छ रजिस्ट्रेसन भन्नेमा यहाँनिर प्लसमा क्लिक गर्नुहोस् र यहाँनिर एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यो गर्दा बित्तिकै यो खालको इन्टरफेस यहाँ खुल्छ। फेरि तपाईँ अलिकति जुम गर्नुहोस् र यहाँनिर रजिस्ट्रेसन यसमा क्लिक गर्दा बित्तिकै यहाँ तपाईँले देख्नुहुनेछ। अब यहाँ दुईवटा दिएको छ, एप्लिकेसन फर बिजनेस रजिस्ट्रेसन र एप्लिकेसन फर PAN भनेको छ, पर्सनल प्यान। दोस्रोमा क्लिक गर्नुहोस्। दोस्रोमा क्लिक गर्दाखेरि यो खालको इन्टरफेस यहाँनिर देखिएर आउने गर्छ। अब यसमा तपाईँले रजिस्टर गरिएको तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदा कुन नम्बर दिनुभएको छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बरलाई राखेर क्याप्चर राख्नुहोस् र यहाँनिर नेक्स्ट गर्नुहोस् र तपाईँको ओटिपी कोड यहाँनिर आउनेछ। एकछिन म राख्न गइरहेको छु। अब यसरी राखिसकेपछि साइडमा यहाँनिर नेक्स्ट गर्नुहोस्, कन्टिन्यू। अब यहाँनिर ओटिपी कोड माग्नेछ, तपाईँको मोबाइलमा ओटिपी कोड आएको होला एउटा, त्यो राख्नुहोस्। यति राखिसकेपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै यहाँ यो खालको इन्टरफेस देखाउँछ। यहाँनिर आइआरओ लेखेको छ, टिएसओ लेखेको छ, डिटिसिओ लेखेको छ। विभिन्न अब आइआरओमा यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर सिलेक्टमा क्लिक गर्नुहोस्। त्यसै आन्तरिक राजस्व कार्यालय तपाईँको कहाँ हो त्यो कार्यालयलाई यहाँनिर क्लिक गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला आफ्नो जिल्लाको कार्यालय। यति गरिसकेपछि अब यहाँनिर तल नेसनल आइडेन्टिटी कार्ड नम्बर तपाईँ राख्नुपर्ने छ। तल यसमा टिक लगाउनुहोस् र यहाँनिर नेसनल आइडी कार्ड नम्बर राख्नुहोस्। यति राखेर यहाँनिर ड्यासमा ड्यास जे छ जस्तो छ त्यस्तै राख्नुहोला अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ लोडिङ भइरहेको छ। लोडिङ गर्दा बित्तिकै यो खालको इन्टरफेस देखाउने छ। यहाँनिर तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालयमा दर्ता हुनेछ, के अघि बढ्न चाहनुहुन्छ भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस यहाँनिर आउनेछ। अब यसरी तपाईँको यहाँनिर डिटेल देखाउनेछ, नाम, अब तपाईँको जन्ममितिदेखि लिएर सबै कुरा देखाउनेछ। नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर नेक्स्ट गर्नुभन्दा पहिले यहाँनिर बासिन्दाको प्रकार तपाईँले भर्नुपर्ने हुन्छ। बासिन्दाको प्रकारमा क्लिक गर्नुहोस् र यहाँनिर बासिन्दा हो कि गैर बासिन्दा हो, बासिन्दामा क्लिक गर्नुहोस् अनि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस देखाउने छ। यहाँनिर तपाईँको सम्पूर्ण डिटेलहरू यहाँ देखाएको हुन्छ। एउटा कुरा गर्नुपर्छ, यहाँनिर तपाईँको स्थायी ठेगाना यहाँनिर यो टिक लाउनेछ, टिक लगाइदिनु होला। स्थायी ठेगाना र पत्राचार गर्नेमा टिक लगाइदियो भने तपाईँको सम्पूर्ण त्यही आउनेछ। माथि तपाईँले यहाँनिर कञ्चनपुर बेलोरी देखाएको छ, वडा नम्बर दिएको छ, मोबाइल नम्बर यहाँ देखाइरहेको छ, यहाँ टिक लगाइदिनुहोस् यसरी। माथि यहाँनिर टेम्पोररी एड्रेस र permanent address, sorry mailing address दुइटैमा टिक लगाउनु होला र नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस देखाउने छ। यहाँनिर हाम्रो नागरिकता नम्बर देखाएको छ, यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले भर्नुपर्ने हुन्छ। माथि यहाँनिर नाता भनेर देखाएको छ, हेर्नु होला, नातामा क्लिक गर्नुहोस्।
बाजे, बुवा, आमा, पति वा पत्नी वा संरक्षक एकजना तपाईँले यहाँनिरबाट क्लिक गर्नुपर्ने हुन्छ। यहाँ माथि प्लस छ, प्लसमा क्लिक गर्न सकिन्छ। प्लसमा क्लिक गर्दा बित्तिकै यहाँनिर यसरी देखाउनेछ, नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँले आफ्नो रोजगारी यहाँ देखाउनु पर्ने हुन्छ। के छ रोजगारी, लगानी, व्यवसाय, पेसा अथवा अन्यमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर प्रोफेसनल पेसा भनेको छ, यहाँनिर केही पनि छैन, पेसाको उपप्रकार तपाईँको केही छैन। अनि यहाँनिर ब्याङ्क भनेको छ, ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क कुन छ त्योमा टिक लगाउनुहोस्।
अब यसरी यहाँनिर सम्पूर्ण डिटेलहरू तपाईँ राखिदिनुहोस्। राखिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। हामीले एग्रिकल्चरमा टिक लगाएका छौँ यसरी। अब यसमा प्रमाणपत्र नम्बर त्यस्तो केही पनि छैन। ब्याङ्क एकाउन्टको डिटेल हामीले भरिसक्यौँ। अब नेक्स्ट गरेँ मैले। नेक्स्ट गर्दा बित्तिकै यहाँनिर यो खालको इन्टरफेस देखिन्छ। यो अन्तिमको प्रिभ्यू एन्ड सबमिटको अप्सन हो। यो अवस्थामा यहाँनिर हाम्रो सम्पूर्ण डिटेलहरू देखिरहेको हुन्छ। अब एकपटक यो सम्पूर्णलाई डिटेलमा हेर्नुहोस् केही गलत छ कि। अब यदि सबै ठिक छ भने तल स्वयं घोषणा यसमा टिक लगाउनुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि यो खालको इन्टरफेस देखाउँछ। यहाँनिर यस भने हुन्छ, यस नो, यसमा क्लिक गरिदिनुहोस्। यस गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ, हेर्नुहोला। यहाँ भनेको छ तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ, स्थायी लेखा नम्बर स्वचालित रूपमा सिर्जना गरिएको छ, आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ भनेर यसरी, र कार्डलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नुहोस्। त्यसै यहाँनिर लास्टमा जानुहोस्, यहाँनिर प्रिन्ट प्यान भनेको छ, यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा जाँदा बित्तिकै हामीलाई यसरी देखाउने छ। यसलाई पिडिएफमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अब यति काम गरिसकेपछि तपाईँले सहिलेसँग आफ्नो प्यान कार्ड बनाउन सक्नुभयो र यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ।
तपाईँहरूले पनि यसरी नै सहिलेसँग आफ्नो पर्सनल प्यान कार्ड बनाउन सक्नुहुन्छ र यसलाई जुनसुकै ठाउँमा पनि आवश्यक पर्दा युज गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।